सुविधा दिन्छ, दबाई दिन्छ। योभन्दा राम्रो कोही पनि वडाहरूमा।
परिवर्तनका लागि सामाजिक अभियान विधिवत रूपमा दर्ता गरेपछि हामीले पाक्षिक रूपमा यो कार्यक्रम सुरु गरेका हौँ। अहिले हामी 79औं संस्करणमा छौँ। विशेष गरी मुटु, रक्तचाप र मधुमेहका बिरामीहरू, बुवाआमाहरू, 60 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूको हामीले निःशुल्क रूपमा स्वास्थ्य परीक्षण, औषधी वितरण र प्रेसर सुगर जाँच गर्छौँ। विशेष गरी मुटुका बिरामी, ओपन हार्ट सर्जरीका बिरामीहरू अनि घरमा उपचार गर्नलाई घरमा गाह्रो भएका, छोराछोरीले उपचार गर्न नलगिदिएका बिरामीहरू आउनुहुन्छ।
भन्नाले हजुर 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 हजुर
हामी निःशुल्क रूपमा उहाँहरूलाई औषधि पनि दिन्छौँ र हामीलाई धेरै अनुभव पनि छ।
ए हजुर
हामी धरान मात्र गर्दैनौँ, धरानका विभिन्न वडाहरूमा वडाका संस्थासँग, वडाहरूसँग सहकार्य गरेर कार्यक्रम आयोजना गर्छौँ।
हजुर ए हजुर
त्यसै गरी धरान बाहिर हामीले चतरा, इटरी, इनरुवा, जुम्का र हामी सुरुङ्गादेखि तल त्यो झापा गाउँपालिकामा पनि हामीले यहाँबाट 95 किलोमिटर टाढा त्यहाँ पनि हामीले कार्यक्रम आयोजना गरेका छौँ।
हजुर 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 ए कहिले गर्नुभएको?
मुटुको अपरेसन गर्यो। मुटुको अपरेसन उहाँले नै गरिदिनु भएको गएर 8-10 वर्ष भयो।
ए हजुर हजुर
अहिलेसम्म चाहिँ राम्रै भइरहेको छ। अब एउटा दबाई परिवर्तन गरिदिनु भयो, इमर्जेन्सी थियो।
ए हजुर हजुर
अब यो दबाई नखाए पनि हुन्छ। यो दुईवटा दबाई चाहिँ उहाँले आफूले दिएको दबाई छुट्याइदियो।
ए ए यहाँ चाहिँ आज मुटु रोग सम्बन्धी चाहिँ स्वास्थ्य जाँच कार्यक्रम भइरहेको छ। यो चाहिँ धरान 8 स्थित बुद्ध विहारमा रहेको छ, हेर्नुहोला।
हजुरलाई वेलफेयरको सुविधा छ भने सुविधा दिन्छ, दबाई दिन्छ। योभन्दा राम्रो कोही पनि वडाहरूमा यो वेलफेयरको सुविधा छ भने।
नमस्कार।
नमस्कार, म विष्णु बराल, परिवर्तनका लागि सामाजिक अभियानको अध्यक्ष।
हजुर हजुर, आजको बारेमा बताउनु।
विगत 4 वर्षदेखि भन्दा अगाडिदेखि हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। परिवर्तनका लागि सामाजिक अभियान विधिवत रूपमा दर्ता गरेपछि हामीले पाक्षिक रूपमा यो कार्यक्रम सुरु गरेका हौँ। सामाजिक स्वास्थ्य क्लिनिकको नाम दिएको छौँ र यो हामीले चाहिँ यो अहिले हामी 79औं संस्करणमा छौँ। विशेष गरी मुटु, रक्तचाप र मधुमेहका बिरामीहरू, बुवाआमाहरू, 60 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूको हामीले निःशुल्क रूपमा स्वास्थ्य परीक्षण, औषधी वितरण र प्रेसर सुगर जाँच गर्छौँ। वरिष्ठ मुटु रोग विशेषज्ञ प्राध्यापक डाक्टर प्रशान्त शाह, जो नेपालमा एउटा नामी डाक्टरको रूपमा कहलिनु भएको छ, उहाँले निःशुल्क रूपमा चाहिँ बिरामीहरूको स्वास्थ्य परीक्षण गरिनुहुन्छ। वास्तवमा उहाँलाई चेकअप, चेक जाँच गराउन गाह्रै छ, किनभने जहाँ पनि भिड हुन्छ। बुवा आमाहरूलाई अलिक सजिलो होस्, घरमा उपचार पाउन गाह्रो भएका बुवा आमाहरूले सहजतापूर्वक उपचार पाउनुहोस् भन्ने हिसाबले हामीले यो कार्यक्रम आयोजना गरेका हौँ।
हजुर, आज कस्ता कस्ता बिरामीहरू आउनुभएको छ भन्नाले?
विशेष गरी मुटुका बिरामी, ओपन हार्ट सर्जरीका बिरामीहरू अनि घरमा उपचार गर्नलाई घरमा गाह्रो भएका, छोराछोरीले उपचार गर्न नलगिदिएका बिरामीहरू आउनुहुन्छ।
हजुर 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 हजुर
हामी निःशुल्क रूपमा उहाँहरूलाई औषधि पनि दिन्छौँ र हामीलाई धेरै अनुभव पनि छ।
ए हजुर
हामी धरान मात्र गर्दैनौँ, धरानका विभिन्न वडाहरूमा वडाका संस्थासँग, वडाहरूसँग सहकार्य गरेर कार्यक्रम आयोजना गर्छौँ।
हजुर ए हजुर
त्यसै गरी धरान बाहिर हामीले चतरा, इटरी, इनरुवा, जुम्का र हामी सुरुङ्गादेखि तल त्यो झापा गाउँपालिकामा पनि हामीले यहाँबाट 95 किलोमिटर टाढा त्यहाँ पनि हामीले कार्यक्रम आयोजना गरेका छौँ।
हजुर हजुर हजुर
हामी धरान र धरानका बाहिर ठाउँमा यो कार्यक्रम आयोजना गर्ने गर्छौँ।
हजुर। अनि यो कार्यक्रमको संयोजक हुनुहुन्छ है, अनि यत्रो यतिन्जेल हजुरले होइन आयोजना गर्नुभएको छ धरानदेखि धरान बाहिर पनि कस्तो कस्तो चाहिँ भन्नाले उहाँहरूले चाहिँ भन्नाले फिडब्याकहरू चाहिँ पाउनुभएको छ उहाँहरूबाट, बिरामीहरूबाट?
फिडब्याक त बुवा आमाहरूले आशीर्वाद दिनुहुन्छ।
हजुर
हामीले कसैको हामीले सहयोग पनि छैन, आर्थिक सहयोग होइन।
हजुर
हामीले फन्ड बिना हामीले भोलिन्टियर रूपमा स्वस्फूर्त रूपमा गरेका छौँ।
हजुर हजुर हजुर
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका सिस्टरहरू आउनुहुन्छ, उहाँहरूले पनि भोलिन्टियर नै गर्नुहुन्छ।
हजुर
हामी सबै साथीभाइ परिवर्तनका लागि सामाजिक अभियानका अभियन्ताहरू सबै भोलिन्टियरका रूपमा गर्छौँ।
हजुर हजुर हजुर
म यसको अध्यक्ष छु र विशेष गरी बुवा आमाहरूले आशीर्वाद दिनुहुन्छ। कतिले त भन्नुहुन्छ मेरो छोराछोरीले मलाई देखाउन पनि लगिदिँदैन थियो बाबु, यस्तो कार्यक्रममा जचाउन पाएँ खुसी लाग्यो भन्नुहुन्छ।
हजुर। ए हजुर हजुर यस हजुर हो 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 हो
कहिलेकाहीँ चाहिँ गाह्रो पनि लाग्छ, कहिलेकाहीँ त हामी थकित हुन्छौँ होइन, थकित हुँदा पनि निरन्तरता नै रहेछ कार्यक्रमको।
सही कुरा।
हामीले निरन्तरता दिन सक्यौँ, यसलाई नै हामीले उपलब्धिमूलक मानेका छौँ।
हजुर। अनि अब होइन आज चाहिँ कतिजनालाई चाहिँ चेकअप गराउने लक्ष्य लिनुभएको छ हजुरले?
हाम्रो कोटा त 50 जनाको, हामी 50 जनालाई चेकअप गराउँछौँ, तर त्यो भनेर नहुँदो रहेछ।
ए हजुर।
हामी आएका बिरामी, आउनुभएका बिरामीहरूलाई फर्काउँदैनौँ।
ए हजुर हजुर
हामीले 2 वर्ष अगाडि पनि यहाँ बुद्ध विहारसँग सहकार्य गरेर कार्यक्रम आयोजना गरेका थियौँ।
हजुर।
त्यति बेला 115 जना बिरामीको चाहिँ निःशुल्क स्वास्थ्य उपचार गरिएको थियो।
ए आमामा हजुर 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 हजुर।
त्यो भएकोले अब बिरामीहरू आउने क्रम जारी छ, चाप बढिरहेको छ।
भरे आज हजुर कति बजेसम्म हुनेछ आजको?
हेरौँ अब जति आउनुहुन्छ हामी प्रायः फर्काउने गर्दैनौँ। विशेष गरी हाम्रो भन्न चाहिँ 2 बजे भन्छौँ, तर कहिलेकाहीँ 4-5 पनि बजिदिन्छ।
ए ए हजुर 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 हजुर।
पानबारीमा एकपल्ट गराएको थियो, हाम्रो 6 बजेको थियो, त्यस्तो पनि भएको थियो।
ए जे होस् पुण्यको काम गर्नुभएको छ होइन, आशीर्वाद पाउनुभएको छ हजुरले होइन, वृद्ध वृद्धाहरूको मनमा उज्यालो खुसी होइन ल्याउन सक्नुभएको छ।
हजुर हजुर,
हुन्छ, अमूल्य समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद मनिता बहिनी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ, हस् धन्यवाद। नमस्ते, नमस्कार बुवा, नमस्ते।
नमस्ते।
कति वर्ष पुग्नुभयो?
अहिले म 2 सालले कति भयो भन्नु त नि, म 2 सालको हो।
ए हजुर हजुर हजुर। ए 80 वर्ष। हजुरको नाम चाहिँ?
हजुर, रत्नज्योति शाक्य।
हजुरको नाम? ए हजुरले पनि यहाँ मुटुको होइन स्वास्थ्य जाँच गरेर आउनुभयो हो? हजुर। अनि देखाइसक्नुभयो हो?
हजुर,
मुटुको स्वास्थ्य जाँच गराइसक्नुभयो?
सकिसक्यो।
कस्तो लाग्यो हजुरलाई?
हजुर,
कहिलेदेखि बिरामी हुनुहुन्थ्यो मुटुको?
म त बिमारी भन्दाखेरि अब ओछ्यानमा परेको बिमारी चाहिँ भएको छैन।
ए
पथरियाको अपरेसन भयो, मुटुको अपरेसन गर्यो।
ए हजुर।
मुटुको अपरेसन उहाँले नै गरिदिनु भएको
ए कहिले गर्नुभएको?
होइन, 8-10 वर्ष भयो
ए डाक्टर प्रशान्त शाहले गरिदिनु भयो हो? हजुर हजुर हजुर।
उहाँले नै गरिदिनु भएको।
अनि आज चाहिँ फलोअपमा आउनुभएको हो? ए हजुर हजुर। कस्तो लाग्यो यहाँनिर आज होइन फलोअपमा आउनुभयो?
अहिलेसम्म चाहिँ राम्रै भइरहेको छ।
हजुर हजुर।
अब एउटा दबाई परिवर्तन गरिदिनु भयो, बर्गन्डी थियो।
ए हजुर हजुर।
अब यो दबाई नखाए पनि हुन्छ। यो दुईवटा दबाई चाहिँ उहाँले आफूले दिएको दबाई छुट्याइदियो।
ए ए जे होस् राम्रो भएछ होइन, त्यही भएर उहाँले छुट्याइदिनु भएको हो। हुन्छ, हजुरलाई धन्यवाद बुवा। हुन्छ, हस् हस्।
सुविधा छ भने उपचार हुन्छ, प्रयोग गरिन्छ। सुविधा दिन्छ, दबाई दिन्छ। योभन्दा राम्रो यो वडाभन्दा यो अतिरिक्त अरू पनि गर्नु परेन। वेलफेयर।